Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali काङ्ग्रेसको 14औं महाधिवेशनमा उम्मेद्वार रहेका पदाधिकारी एवं केन्द्रीय सदस्यको मतगणना आजैदेखि सुरु गर्ने बारे निर्णय लिन निर्वाचन समितिको बैठक बसेको छ। निर्वाचन समितिले आज बिदा गरी बिहिबारदेखि पदाधिकारीको मतगणना सुरु गर्ने तयारी गरेको थियो। उम्मेद्वार रहेका पार्टी नेताको आग्रहपछि आजैदेखि मतगणना सुरु गर्न निर्वाचन समितिले पार्टी नेतृत्व सहितको बैठक बसेको समितिका सचिव जगन्नाथ श्रेष्ठले बताएका छन्। मतगणनाको आचार संहिता लगायत विषयमा छलफल एवं निर्णयपछि गणना सुरु हुने जनाइएको छ। पदाधिकारी र केन्द्रीय सदस्यको मतगणना पार्टी केन्द्रीय कार्यालय सानेपामा गरिने पनि उनले जानकारी दिएका छन्। सोमबार नै निर्वाचन सकिएपछि पदाधिकारी र केन्द्रीय सदस्यको मतपेटिका पार्टी केन्द्रीय कार्यालयमा राखिएको छ। पहिलो चरणमा सभापति पदको मतगणना मंगलबार राति सम्पन्न भएको थियो। सभापतिमा पहिलो चरणमा कुनै पनि उम्मेद्वारले 50% भन्दा बढी मत पाउन नसकेपछि मंगलबार दिउँसोदेखि बढी मत पाउने शेरबहादुर देउवा र डाक्टर शेखर कोइरालाबीच दोस्रो चरणको मतदान भएको थियो। दोस्रो चरणको मतदानपछि दोस्रो कार्यकालका लागि प्रधानमन्त्री समेत रहेका देउवा पार्टी सभापतिमा निर्वाचित भएका छन्।